बाबुको नाम के बाबु?
जीवन।
जीवन चौधरी।
थारू।
ए, जीवन थारू लेख्छ हो। ए, आज कुन विषयको इक्जाम छ?
आज जीके।
जीकेको छ। खै देखाउ त। यो कहिलेदेखि बाबु यो ल्याएर घरबाटै ल्याएर आउनु थालेको? पहिला स्कुलबाट दिन्थ्यो होइन, अहिले घरबाट ल्याउनुपर्छ। कतिमा किनेको पेपरलाई यो उसलाई उत्तर पुस्तिकालाई?
पेपर यो 180।
नमस्ते, गेरुवा अपडेट हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म यतिखेर छु गेरुवा गाउँपालिका वडा नम्बर 3 मा रहेको सरस्वती आधारभूत विद्यालयमा छु। यतिखेर गेरुवामा त्रैमासिक परीक्षा चलिरहेको छ। केही अभिभावकहरूबाट गुनासो आएपछि म एउटा विद्यालयमा यतिखेर छु। म एउटा नानुसँग कुराकानी गर्न गइरहेको छु। नानु, हजुरको नाम भन्नुहोस् त।
सिमरन थारू,
सिमरन थारू। ठेगाना?
लोहारपुर।
लुहारपुर। ए, यो जुन उत्तर पुस्तिका छ नि तपाईँसँग, यो विद्यालयले दिएको कि तपाईँहरूले आफैले किनेर ल्याउनु भएको?
आफैले किनेर ल्याएको।
आफैले किनेर ल्याउनु भएको। यो कहिलेदेखि अब उत्तर पुस्तिका तपाईँहरूले आफैले किन्न थाल्नु भएको?
यो सालदेखि।
भन्नाले यो नयाँ आर्थिक वर्षदेखि चाहिँ तपाईँहरूले आफैले किन्न थाल्नु भएको छ। यो सरहरूले के भन्नुभयो यो उत्तर पुस्तिकाको विषयमा?
माथिदेखि त्यो के भन्छन् त्यो आछ रे, अनि आफूले किन्ने, पैसा नउठाउने भनेर।
ए, विद्यालयमा चाहिँ कुनै पनि शुल्कमा तपाईँको चाहिँ शुल्क लिन नमिल्ने भएपछि विद्यालयले चाहिँ तपाईँहरूलाई चाहिँ सबै विद्यार्थीहरूलाई उत्तर पुस्तिका आफैले किनेर ल्याउन भनेर भन्यो होइन? कस्तो लागिरहेको छ यो उत्तर पुस्तिका आफैले किनेर ल्याउँदाखेरि? पहिला स्कुलले दिन्थ्यो, अहिले आफैले किन्नु परेको छ,
हल्का अप्ठ्यारो परिरहेछ।
अप्ठ्यारो पनि लाग्छ होइन? यो समस्या हुन्छ कि नै उत्तर पुस्तिका आफैले ल्याएर आउँदाखेरि?
नाइ हुन्छ।
एकजना अर्को बाबुसँग कुरा गर्न चाहन्छु।
सौरभ थारू,
सौरभ थारू होइन? कति कक्षामा पढ्छौ?
8,
8 कक्षामा पढ्छौ होइन? यो उत्तर पुस्तिका तपाईँसँग छ होइन? यो कहिलेदेखि हो आफैले ल्याउन थाल्नु भएको?
2080 सालदेखि।
ए, 80 सालदेखि। यो सरहरूले के भन्नुभयो, उत्तर पुस्तिका आफै ल्याएर आउन भन्नुभयो कि किन रहेछ, के बुझ्नु भएको छ?
हो, थाहा छैन।
थाहा छैन। म यसै गरेर एउटा अर्को छात्रासँग गइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ सरस्वती आधारभूत विद्यालय भनेर यो स्कुलको छाप चाहिँ विद्यालयले यसमा हान्ने काम गरेको छ भने यो उत्तर पुस्तिका विद्यार्थीहरू स्वयंले किन्नुपर्ने अवस्था छ। त्रैमासिक परीक्षा चलिरहेको छ। हजुरको नाम भन्नुहोस् त, अलिक जोडसँग बोल्नुहोस् है।
रचना थारू। रचना थारू।
रचना थारू। ठेगाना?
बनकटी बर्दिया।
8मा पढ्नुहुन्छ होइन? ए, यो सरहरूले के भन्नु, उत्तर पुस्तिका आफैले ल्याएर आउनु पर्यो भनेर भन्नुभयो? किन रहेछ, कि कारण थाहा छ तपाईँलाई?
त्यो वडाले स्कुलबाट पैसा नउठाउने भनेर आफ्नै पैसाले किन्ने भनेर,
ए, स्कुलबाट पैसा नउठाउने,
आफ्नो पैसाले किन्ने।
आफ्नै पैसाले किन्ने भन्नुभयो होइन? यो कस्तो अलि अप्ठ्यारो जस्तो लाग्यो कि तपाईँलाई कस्तो लाग्यो यो?
अप्ठ्यारो लागेछ।
पहिला स्कुलले दिन्थ्यो होइन, अहिले चाहिँ आफैले किनेर ल्याउनु पर्ने, अब कसैले किन्न सक्ला नसक्ला, के भन्नुहुन्छ यसमा? यो के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
स्कुलले दिएको भए राम्रो हुन्थ्यो।
स्कुलले दिएको भए राम्रो हुन्थ्यो होइन? यो अब निःशुल्क शिक्षा भन्ने, त्यसपछि विद्यार्थीहरूबाट उत्तर पुस्तिका घरैबाट ल्याएर आउनुहोस् भन्नुपर्ने अवस्था छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, यो विषयमा म एकदम दुखी छु। किनभनेपछि योभन्दा पहिला हामीले विद्यार्थीबाट के अरे त्यो उत्तर पुस्तिका कहिले पनि मागेका थिएनौँ। अनि हाम्रो पालिकाले निःशुल्क शिक्षा भनेर भन्ने, अनि के अरे स्कुललाई कुनै पनि शीर्षकमा पैसा नउठाउनु भन्ने, त्यसपछि पालिकाले हामीलाई केही पनि सहयोग नगर्ने, जस्तै कि मानौँ यो विद्युतको समस्या हुन्छ, पङ्खा बिग्रेको हुन्छ, त्यो शीर्षकमा पनि मर्मत भनेर कुनै एक रुपियाँ पनि शुल्क दिएको छैन। निःशुल्क शिक्षा त भन्यो पालिकाले। अब यो निःशुल्क शिक्षा भन्नुभन्दा पहिला अनुगमन गरेर वास्तविक के हो त्यो कुरा बुझेर मात्रै निःशुल्क शिक्षा घोषणा गरिदिए भए एकदम सहज हुने थियो। मानौँ हाम्रो राजापुर नगरपालिकामा निःशुल्क शिक्षा 1देखि लिएर 12सम्म निःशुल्क शिक्षा घोषणा गर्यो। राजापुर नगरपालिका गर्यो भन्दैमा आत्तिनुपर्ने केही विषय नै थिएन।
यो गर्यो त्यो गर्यो भन्दैमा आफ्नो हैसियत अनुसार गर्नुपर्ने एउटा मैले देखेँ। त्यसै कारणले हाम्रो पालिकाले निःशुल्क भन्ने त भन्यो, त्यसमा पनि निःशुल्क त भन्यो एकदम राम्रो कुरो हो, तर पनि स्कुलको अवस्था के छ त्यहाँ गएर बुझेर गरिदिए भएको एकदम राम्रो हुने थियो भन्ने मेरो भनाइ छ।
ल हस्, धन्यवाद।
हजुर।
यो विद्यार्थीहरूले घरबाटै उत्तर पुस्तीका लिएर परीक्षा दिन आउनुपर्ने अवस्था यो किन सिर्जना भयो?
हजुर, अब यो अहिले हाम्रो गेरुवामा सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूले नै कपीहरू उत्तर पुस्तीका लिएर आउनुभएको छ। हामीलाई यसमा हामीहरूलाई पनि दुःख लागेको छ। पहिला चाहिँ हामीले अब जुन यो थोरै एकदमै कम शुल्क लिएर हामीहरूले अनि विद्यालय नै व्यवस्था गरिदिएको थियौँ उत्तर पुस्तिकाहरू। तर अहिले चाहिँ हामीले उत्तर पुस्तिका मात्र उहाँहरूले ल्याउनुहुन्छ, हामीहरू चाहिँ अरू प्रश्नपत्रदेखि लिएर अरू परीक्षामा लाग्ने खर्चहरू सबै विद्यालय नै व्यवस्थापन गरेको छ।
हजुर, यो अब सबै विद्यार्थीले अब उत्तर पुस्तीका किन्न नसक्ने अवस्था पनि हुनसक्छ, कसैको आर्थिक अवस्था एकदमै कमजोर भएको पनि हुनसक्छ। कतिपय विद्यार्थीहरू त मेरो अब उत्तर पुस्तीका छैन, इक्जाम दिन किन जाने भन्ने अवस्था पनि हुनसक्छ नि।
हजुर, यो एकदमै बाध्यतावश हामीले यो कदम चालेका छौँ, किनभने विद्यालयमा एकदमै विद्यालयहरू चलाउन कठिन परिरहेको अवस्थामा विद्यालयले त्यो खर्च धान्न नसक्ने भएपछि र नेपाल सरकारले जुन यो निःशुल्क शिक्षा घोषणा कार्यनीति जुन गरेको छ त्यसलाई सहयोग गर्ने भनेर गेरुवा गाउँपालिकाले चाहिँ कुनै पनि शुल्क उठाउन नपाउने नेपाल सामुदायिक विद्यालयहरूमा भनेपछि चाहिँ हामीले कुनै पनि शुल्क नउठाएपछि यो स्थिति पैदा भएको हो।
हजुर, सुरुमा तपाईँले सुरुवातीमा विद्यार्थीहरूलाई चाहिँ अब पहिला विद्यालयबाटै उत्तर पुस्तीका दिइन्थ्यो, अहिले भने अब विद्यार्थीहरूलाई तपाईँहरूले चाहिँ अब घरबाटै ल्याएर आउनु होला भन्दाखेरि त्यो अलिकति अप्ठ्यारो महसुस भएन तपाईँहरूलाई?
हजुर, एकदमै अप्ठ्यारो महसुस भयो नि, अप्ठ्यारो महसुस भयो। विद्यार्थीहरूलाई त्यो बुझाउनु पनि सुरुमा भयो, हामीले चाहिँ अब बाध्यताले आफै ल्याएर आउनुहोस् भनेर भन्यौँ। अब स्कुलले खर्चै थेग्न नसक्ने भएपछि त्यो हामीले त्यो कदम चालेको।
यो विद्यार्थीहरूले घरबाटै उत्तर पुस्तीका लिएर परीक्षा दिन जानुपर्ने अवस्था यतिखेर देखिएको छ गेरुवाका केही सामुदायिक विद्यालयमा, यो किन यस्तो अवस्था सिर्जना भएको?
धन्यवाद सरलाई। अब गेरुवा गाउँपालिकाले आर्थिक वर्ष 81/80-81बाट निःशुल्क शिक्षा कार्यक्रम लागू गरेको छ र त्यो निःशुल्क शिक्षा कार्यक्रम लागू भए पश्चात विद्यालयले शुल्क, परीक्षा शुल्क पहिला लिँदै आउँदै गरेका थिए र त्यसैबाट व्यवस्थापन गर्थे परीक्षाको। अहिले यस वर्ष निःशुल्क भएको हुनालेखेरि कुनै पनि विद्यालयले शुल्क उठाउन नपाउने व्यवस्था भएको हुनाले अब विद्यार्थीमा परीक्षा सञ्चालन त गर्न पर्यो। त्यो हिसाबले अब केही विद्यालय, केही सामुदायिक विद्यालय, एउटा दुईवटा विद्यालयले त्यो चाहिँ उठाएको जानकारीमा आएको छ र त्यसमा चाहिँ पालिकाले त्यो बजेट व्यवस्थापन गर्ने कुरा हो र पालिकाले बजेट व्यवस्थापन गर्नको लागि अहिले प्रत्येक सम्पूर्ण सामुदायिक विद्यालयहरूमा अनुगमन गरियो र त्यसपछि कार्यविधि बन्दैछ। त्यो निःशुल्क शिक्षा अन्तर्गतै परीक्षा व्यवस्थापन लगायत खर्चहरू, अरू खर्चहरू कसरी विद्यालयले व्यवस्थापन गर्न सकिन्छ भनेर एउटा हामीले कार्यविधि बनाउँदैछौँ र त्यो अन्तिम चरणमा पुगेको छ। कार्यविधिपछि स्वीकृत भएपछि त्यसलाई चाहिँ हामी कार्यान्वयन गर्नेछौँ बिस्तारै र त्यो विद्यार्थीलाई घरबाट जुन उत्तर पुस्तीका ल्याउने समस्या मलाई लाग्छ हट्छ।
हजुर, अब निःशुल्क 12 कक्षासम्म निःशुल्क शिक्षा भनेर भन्ने, तर यो घरबाटै विद्यार्थीहरूले उत्तर पुस्तीका लिएर जाँदाखेरि यसको सन्देश अलि गलत गयो जस्तो लागेन तपाईँलाई?
अब यो अहिले चाहिँ तत्काल यो व्यवस्थापन गर्नलाई अहिले समस्या भएको छ, किन भन्दाखेरि निःशुल्क शिक्षा त आयो र त्यसलाई चाहिँ व्यवस्थापन गर्दाखेरि सुरुमा यो सङ्क्रमणकालीनमा समस्या भएको छ। त्यो अलिकति त्यसले गलत सन्देश त जानुपर्ने स्वाभाविकै हो, तर त्यो सबैमा छैन। एक दुईवटा विद्यालयमा चाहिँ त्यो बजेट व्यवस्थापन नभएको हुनाले त्यो गरेको चाहिँ पाइएको छ। सबै विद्यालयमा छैन, एक दुईवटामा मलाई जानकारीमा आएको सामुदायिक।